जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। हामी विशेष गरेर आज आठौँ ब्रह्मोत्सवको अवसरमा हामी चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 8 मा छौँ।
कहिले रामावतार, कहिले कृष्णावतार, कहिले के हातमा सुदर्शन चक्र लिएर, कहिले मुरली लिएर, यो चाहिँ विभवावतारको वर्णन भयो।
विशेष गरेर आजैको दिनमा 10 बजेदेखि भगवानको शोभा दिव्य यात्रा हुँदैछ।
अनि अन्तर्यामी प्रत्येक शरीरमा भिन्न अर्चावतारको विभिन्न रूप देख्नको लागि जस्तो शालग्राममै धेरै थरी अवतार हुनुहुन्छ र स्वयं व्यक्त भगवानको जस्तो श्रीरङ्गममा दक्षिण कावेरी र उत्तर कावेरीको बीचमा भगवान शयन गरेको अवस्थामा हैन, दक्षिणतिर फर्केर शयन गरेको अवस्थामा कावेरी विरजातोयम वैकुण्ठम रङ्गमन्दिरम परवासुदेवो रङ्गेशः प्रत्यक्षम परमं पदम।
यहाँहरू सहभागी बन्न सक्नुहुन्छ भने हामीसित आज विशेष गरेर डाक्टर चक्रपाणी श्री स्वामी हुनुहुन्छ। उहाँसँग विशेष यो प्रवचन हजुरहरूले दिव्य लाभ लिनुहोला। जय श्री सीताराम, जय श्रीमनारायण।
कावेरीको जो अमृतमय जल छ त्यो विरजा नदीको जल हो र त्यो दक्षिण कावेरीमा बस्ने भगवान रङ्गनाथ स्वयं परवासुदेव भइबक्सिन्छ र श्रीरङ्गम क्षेत्र वैकुण्ठको रूपमा भनेर अब हाम्रा 10 आलवारहरूले जुन जुन क्षेत्र दिव्य क्षेत्रहरूको मङ्गला शासन दिव्य प्रबन्धहरूमा गरिबक्स्यो नि, तिनीहरूलाई के भनिन्छ? दिव्य देश भनिन्छ हैन। दिव्य देश, दिव्य प्रबन्ध अनि दिव्य सूरी, तिनटामा दिव्य दिव्य लाग्छ। केमा लाग्छ अरे? जय श्रीमन्नारायण। भन्नु त दिव्य देश अनि दिव्य सूरी अनि दिव्य प्रबन्ध। दिव्य प्रबन्धमा दिव्य सूरीहरूले जुन जुन क्षेत्रको मङ्गलाशासन गरिबक्स्यो तिनी क्षेत्रका भगवान मन्दिरहरू के हुन् भन्दाखेरि दिव्य देश हुन् है। र दिव्य देशमा स्वयं व्यक्त रूपले बसेका भगवान र अभिमत क्षेत्रमा बसेका भगवान दैव सहित मानुष भेदात, कोही स्वयं व्यक्त सिद्ध, कोही देवताले प्रतिष्ठा गरेका र कोही मनुष्यहरूले प्रतिष्ठा गरेका विभिन्न ठाउँमा भगवान बस्नुहुन्छ। र त्यसरी अर्चा विग्रहमा पनि भगवान धेरै ठाउँमा रहनुहुन्छ। तिनीमध्येमा यहाँ वैकुण्ठनाथ भगवान आज भर्खरको व्रतबन्ध गर्ने बेला भएको छ क्या भगवानको। कति वर्ष भएको छ अरे? अष्टवर्षम ब्राह्मणम उपनयित तम अध्यापयेत। 8 वर्षमा व्रतबन्ध गर्ने होइन, भगवानको व्रतबन्धको बेला भएको छ। तर भगवानको वर्षै पछि जन्मोत्सव मनाउँदाखेरि भगवान जहिले नि 1 वर्षको मात्रै हुनुहुन्छ के। के हुन्छ अरे? भगवान जहिले पनि अब जति ठाउँमा श्रीमद् भागवतको कथा हुन्छ नि त्यहाँ पाँचौँ दिनको दिनमा भगवानको नन्द उत्सव हुन्छ नि होइन। सधैँ भगवान जन्मेको जन्मै जन्मोत्सव मनाएको मनाइ गर्दा भगवानलाई कस्तो लाग्छ अरे भन्दा, म त कहिल्यै नजन्मने थिएँ, तिमीले मेरो जन्मदिन मनायौ, बर्थडे मनायौ भनेर स्फुटतु भुजयो कञ्चुकशतम सौश्रेयान भवति जायमान। भगवानको कहिल्यै जन्म हुँदैन। अजायमान, वेदले भनेका छन् अजायमान, भगवानको कहिल्यै जन्म हुँदैन। भगवान अवतार लिएर आउनुहुन्छ, तर अवतार लिएर आउने प्रभु अवतार, भगवानको अवतार, अवतार र जन्ममा फरक के छ? हुन त आत्माको पनि जन्म हुन्न है, यो कण्ठ पार्नु होला, तपाईँ हाम्रो पनि जन्म हुँदैन, तर व्यवहारमा फलानु जन्म हो भनिन्छ होइन। जनी प्रादुर्भावे त्यो भित्र थियो, बाहिर प्रकट भयो। के भयो अरे? भित्रबाट बाहिर आयो, जनी प्रादुर्भाव भयो। मनुष्यको चाहिँ के हुन्छ, प्राणीहरूको चाहिँ अरू प्राणीहरूको 84 लाख प्राणीहरूको चाहिँ जनी प्रादुर्भावे जन्म भनेर व्यवहार गर्ने गरिन्छ, तर भगवानको चाहिँ अवतार हुन्छ। त्यो अवतार र जन्ममा फरक के छ भने, अवतारमा के फरक छ भने भगवान चाहिँ आफ्नो स्वरूप, आफ्नो रूप, आफ्नो गुण, आफ्नो वैभव सबैलाई साथैमा लिएर आउनुहुन्छ। जति अवतार लिएर आउनुहुन्छ त्यति भगवान चम्किँदै जानुहुन्छ होइन। तर जीवात्माले जति जन्म लिन्छ त्यति मलिन हुँदै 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 गन्दा हुँदै हुँदै जान्छ कि, यही फरक छ। र भगवान भन्नुहुन्छ जसले मेरो जन्म उत्सव मनाउँछन्। उत्सव भनेको के हो? उत्सुते हर्षम इति उत्सवः, हर्षलाई जन्म दिने अरे के। भगवानको जन्मदिन जन्मोत्सव यसरी मनाइरहँदा वर्ष दिनमा भगवानका विभिन्न उत्सवहरू हुने गर्छन्, वार्षिकोत्सव, मासिकोत्सव, हरेक अब ठाउँमा दिव्य देशहरूमा मन्दिरहरूमा महिनै पछि नक्षत्रै पछि अब हरेक अवतारहरूको जन्म उत्सव मनाउँदा प्रत्येक दिन भगवानको जन्म उत्सव भइरहेको हुन्छ कि। यदि दिव्य देशहरूमा गएर अनुभव गर्ने हो भने वर्ष दिनमा 365 दिन हुन्छन्, 400-500 भन्दा बढी त भगवानका जन्मदिन मात्रै मनाइन्छन्। के मनाइन्छ अरे? जन्मदिन, जन्म उत्सव मात्रै मनाइन्छ, तिरुमञ्जन मात्रै, महाअभिषेक मात्रै भइरहेको हुन्छ। यसरी भगवानको उत्सवमा सहभागी बनेपछि, भगवानको जन्ममा सहभागी बनेपछि हाम्रा जन्म र कर्म मेटिन्छन्। के हुन्छ?
हाम्रा जन्म कर्मले हामीलाई घरिघरि जन्माइरहेको छ, होइन, जन्मन बाध्य पारेको छ भने भगवानको जन्म उत्सव मनाएपछि हाम्रा कर्म पनि मेटिन्छन् अनि हाम्रा जन्म पनि मेटिन्छन्। फेरि जन्म नदेऊ राम अवतार यो दुखी संसारमा, मैले देख्नु र सुन्नु भोग्नु जति हो आएर भोगे यहाँ। झुटो मान र सान नाम जगको खोज्दिन केही अरू, एकैपल्ट मलाई दर्शन दिए चाहिन्न केही बरु। यस्तो कर्म गरौँ सदा म भगवान आएर संसारमा, फेरि जन्मनु मर्नु कति नपरोस् यो दुखी संसारमा। गर्दै सज्जन सङ्गति र रसिला सुन्दै कथा पावन, सेवा श्री हरिको र भक्तहरूको गर्दै बितोस् जीवन। यसरी भगवानको सेवा गर्दै, उत्सवमा दर्शन गर्दै, महाअभिषेकको दर्शन गर्दै भगवान र भगवानका भक्तहरू हृदयमा भगवानलाई प्रकट गराएर हिँड्दाखेरि उठ्दाखेरि डुल्दा जति बेला पनि भगवानको नाम जप्ने, महाभागवतहरूको दर्शन गर्नु पनि भगवानकै दर्शन गरे सरह हो के, बुझ्नु हो नि। एउटा परदेशमा पुरानो जमानामा अब यति धेरै सहज नभएको बेलामा, अहिले त कुरा गर्दै गर्दै अब भोजन गर्ने, भोजन गर्दै गर्दै गफ गर्ने, गफ गर्दै गर्दै सुत्ने, सुत्दै सुत्दै उठ्दै अनि उठ्दै उठ्दै गफ गर्ने, यस्तो जमाना आयो। तर पुरानो जमानामा आफ्नो परदेशमा गएको छोरो 10 वर्ष भइसक्यो, छोरो आउन पाएको छैन, तर छोराको साथी आयो होइन, को आयो अरे? छोराको साथी आयो, छोराले पठाएको उपहार पनि छोरोको साथीले ल्यायो। अनि आमा म आएँ भनेर भन्दाखेरि त्यो छोरोले पनि आमा भनेर सम्बोधन गर्छ। ती आमाले पनि मेरो छोरो, त्यो छोराको साथीलाई छोरो नै भनेर बोलाउनुहुन्छ। के भन्नुहुन्छ अरे? अनि यो छोराको साथी त हो नि भनेर त्यसलाई रुखो सुखो दिनुहुन्न क्या, मिठो मसिनो बनाएर खुवाएर भलाकुसारी गरेर अनि कुराकानी गर्दा छोरो भेटे जस्तै लाग्छ क्या आमालाई। कस्तो लाग्छ अरे? छोरो भेटे जस्तै, सँगै एउटै खाटमा बस्ने, एउटै कोठामा बस्ने, एउटै क्लासमा पढ्ने, तर आफ्नो छोराको कागज नबनेर आएन, तर छोराको साथी आयो भने छोराको साथी पनि छोरो बराबर हुन्छ। के हुन्छ अरे? छोरो जस्तै प्यारो हुन्छ होइन। अनि उस्तै मिठो गरेर उस्तै स्नेह आमाले वर्षाउनुहुन्छ जस्तै, त्यस्तै भगवानलाई प्रत्यक्ष देख्न नपाए पनि भगवान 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 नारायण नारायण भनेर भित्र जपिरहने, उठ्दाखेरि हरिनाम जप्ने, बस्दा हरिनाम जप्ने, बिहानै बिस्तारामा उठेर श्री हरि शरणम श्री हरि शरणम भन्ने, घुम्टी घुम्टीमा मोड मोडमा जति बेला पनि भगवानको नाम जप्ने महाभागवतहरू भक्तहरूसँग भेट्दा पनि भगवानैसँग भेटे जस्तो आनन्द आउँछ कि। त्यही भएर आज हजुरहरू सबैलाई भेटेर कस्तो आनन्द भयो भन्दा महान आनन्द भयो। र भगवानका शील, यति धेरै शीलहरू, यति धेरै गुणहरू रहेछन्, त्यस्ता भगवान र भगवानको अनुभव गर्ने महाभागवतहरू भएको ठाउँमा सुदूरमपि, मैले यो श्लोकबाट सुरु गरेको थिएँ आजको व्याख्यान, र सुदूरमपि गन्तव्यम यत्र भागवताः स्थिताः, जहाँ महाभागवतहरू बस्नुभएको छ त्यो टाढा भए पनि धाएर भए पनि त्यो ठाउँमा जानु। अनि प्रयत्नेनापि द्रष्टव्याः, प्रयत्न गरेर पनि त्यस्ता भागवतहरू भक्तहरूको दर्शन गर्नु। तत्र सन्निहितो हरि, भगवान त्यहीँ बस्नुभएको छ भन्ने अनुभव गरेर दर्शन गर्नु भने अनुसार हामीलाई पनि भगवान वैकुण्ठनाथले बोलाइबक्स्यो भन्नु पर्यो। अब यहाँ संयोजन गर्दै गर्दै हाम्रो रघु स्वामीले, भागवताचार्य स्वामी महाराजले अब हरेक दिन एक दिन एक दिन भनेर कुराकानी एउटा एउटा विशेष आचार्यहरूबाट प्रवचन सत्सङ्ग हुने भनेर निवेदन गरिबक्सेको थियो र त्यसलाई स्वीकार गर्दै गर्दै गोर्खाको पालुङटार गाउँपालिकामा त्यहाँ कार्यक्रम चलिरहेको थियो र आउँछु भनेर बोलेपछि आउनुपर्छ भनेर यहाँ पुग्यो र पुग्दा पुग्दै फेरि गोर्खै जाने कार्यक्रम अब तय भएको हुनाले अब आज भगवान्ले यति नै समय दिइबक्स्यो। मेरो प्यारो भाइ राम ढुङ्गाना मिठो भजनले हजुरहरूलाई आनन्दित तुल्याउनुहुन्छ र यस्तै अरू पनि आचार्यहरू हुनुहुन्छ। बाँकी कार्यक्रमलाई प्रस्तुत गर्नको लागि हाम्रो रघु गुरुज्यूलाई निवेदन गर्दै गर्दै आजलाई हामीलाई यहाँबाट अब अवकाश दिव।
पिंजड़ाको पंछी भज राम राम। गाइए पिंजड़ाको पंछी, गाइए
भज राम राम।
पिंजड़ाको पंछी भज राम राम। गाइए प्रेम से। पिंजड़ाको पंछी भजन गरो रामको, भजन गरो श्यामको। जय हो।
भजन गरौँ श्यामको,
भजन गरो रामको, भजन गरो श्यामको, भजन
गरौँ रामको, भजन गरौँ श्यामको।
पिंजड़ाको पंछी भज राम राम, पिंजड़ा
को पंछी
भज राम राम। ताली जय हो।
त्यो आवाज सुन्नुहुन्छ? आवाज भाइ, यो आवाज अलिक बढाइदिउँ भाइ, आवाज बढाउ त आवाज।
हरि बोल।
जय हो, जय हो।
काम क्रोध लोभ मोह फसी माया जालमा, काम क्रोध
फसी माया जालमा,
काम क्रोध लोभ मोह फसी,
लोभ मोह फसी माया जालमा, काम क्रोध लोभ मोह फसी माया जालमा,
काम क्रोध लोभ मोह फसी माया जालमा, काम क्रोध
क्रोध लोभ मोह
बिन सत्संग विवेक न होई, राम कृपा बिन सुलभ न सोई, राम कृपा बिन सुलभ न सोई। पिंजड़ाको पंछी भज राम राम, बोलो पिंजड़ाको
पंछी भज राम राम।
जय श्री राम। सबैले भन्नु होला एकचोटि जय श्री राम, जय श्री राम। भाइ भतिजा नाता गोता दुई दिनका हुन् साथी, भाइ भतिजा नाता गोता दुई दिनका हुन् साथी। यो प्राण पंछी उडेर जाँदा आशा हरि माथि, यो प्राण पंछी उडेर जाँदा आशा हरि माथि, आशा प्रभु माथि हो, आशा प्रभु माथि, आशा प्रभु माथि हो, आशा प्रभु जय हो।
माथि।
पिंजड़ाको पंछी भज राम राम, पिंजड़ाको पंछी भज राम राम। भजन गरो रामको, भजन गरो श्यामको, भजन गरो रामको, भजन गरो श्यामको। पिंजड़ाको पंछी भज राम राम, पिंजड़ाको पंछी भज राम राम। राम मेरो राम, मेरो राम। पिंजड़ाको पंछी भज राम राम, पिंजड़ाको पंछी भज राम राम।
Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram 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 Ram Sitaram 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 Sitaram.
अब विद्वान आचार्य हुनुहुन्छ, अहिले बिरामी भएर पनि त्यहाँ एउटा गौशाला, वृद्धाश्रम इत्यादिको व्यवस्थापन गर्नको लागि हामी सँगै जाँदैछौँ। मलाई लिनको लागि आउनुभएको छ हाम्रो श्रीमान लेखनाथ खनाल गुरुज्यू। अब उहाँ अस्वस्थ हुनुहुन्छ र पनि यसो हात जोडेर सबैलाई परिचय गराउनु होला। उहाँलाई पनि र उहाँको साथमा आउनुभएको सबैलाई पनि र यहाँ सबैलाई एकचोटि जय श्रीमन नारायण। यति त भूमिकामै समय गयो है, मङ्गलाचरण भूमिका। अब विषय के चाहिँ भन्ने हो भन्दा भन्न पर्ने कुरा धेरै छ जीवनमा, तर हामीलाई जहिले पनि बेरै छ, हतारै छ। आस्तान्ते गुणराशि वदे गुण परिवाहात्मनां जन्मनां, आस्तान्ते गुणराशि वदे गुण परिवाहात्मनां जन्मनां, संख्या भौम निकेतनेषु च कुटी कुञ्जेषु रङ्गेश्वर। अर्च्यः सर्वसहिष्णु अर्चक पराधीनाखिलात्मस्थितिः प्रीणीसे हृदयालुभिस्त्वयि ततः शीलाज्जडीभूयते। प्रीणीसे हृदयालुभिस्त्वयि ततः शीलाज्जडीभूयते। हे भगवान, हजुरका जसरी गुण गनेर सकिँदैनन्, भगवानका के गनेर सकिँदैनन् अरे? अब यो चाहिँ खाने चिज हो है, खुराक हो यो, के हो अरे? यो नबिर्सिकन घर जाँदाखेरि पनि लिएर जाने दोकान हैन, दोकान के गरेर बन्द गरेर भित्र राखेर लिएर जाने, खुल्ला गरेर उडाएर जाने होइन। भगवान कस्तो होइ बक्सिन्छ भन्दाखेरि यहाँ समस्या के भयो भने केही वेदान्तीहरूले भगवानका गुणै छैनन् भनिदिनु भयो। के भन्नुभयो अरे स्वामीजी?
गुणै छैन।
हैन, आप इधर इधर देखिए तब न मजा आएगा हैन। हैन, कोही कोहीले के भन्नुभयो भन्दाखेरि भगवानका गुणै छैनन् अरे, कसैले भन्नुभयो भगवानको रूपै छैन अरे। के भन्नुभयो अरे? रूप छ भनेर स्वीकार गर्दाखेरि हाम्रो जस्तै कुहिएको रूप हो कि होइन? जन्मिँदाखेरि 1.5 किलो 2.5 किलोको जन्मेको, अहिले 70 80 90 कति कति हो सबैको हिसाब किताब गऱ्यो भने यस्तै। अब बिहान चटक्क पारेर लिपापोती गरेर आयो, यहाँ आउँदाखेरि पुरै पसिनाले लगिदियो कि पानीले बगायो होइन? त्यो यस्तो मेकअप गर्न पर्ने, श्रृङ्गार गर्न पर्ने होइन। अब अघि डेन्टिस्ट डाक्टर हुनुहुन्थ्यो होइन, उहाँ दाँतको डाक्टर अरे, हामी दाँत नभएकाको डाक्टर के होइन। त्यो वेदान्त भनेको के हो? अब नेपाली भाषामा बुझ्यो भने दाँत नभएको थोत्रे भनेको।
दाँत नभएको थोत्रे।
हेर्नु, दाँत नभएको भन्ने अर्थ होइन, वेदानाम अन्तः निर्णय होइन, सम्पूर्ण वेदको निर्णय के छ भन्दा भगवान सबैतिर व्यापक हुनुहुन्छ, यही त हो नि होइन। भगवान व्यापक हुनुहुन्छ भनेको स्वरूपले व्यापक हुनुहुन्छ कि स्वभावले व्यापक हुनुहुन्छ कि गुणले व्यापक हुनुहुन्छ कि कसरी व्यापक हुनुहुन्छ? हजुरहरूले भगवान देख्नु भएको छ छैन? भगवान देख्नु भएको छ? हजुर, भित्र एकजना आमाले देख्नु भएको छ अरे, बाँकी सबै चुप्प चाप्प होइन। भगवान देख्नु भएको छ कि छैन? अँ भन्दा अँ हो भने हो भन्नु, टाउको हल्लाएर होइन भने होइन भन्नु। भगवान देख्नु भएको छ कि छैन? दिनदिनै सत्सङ्ग गर्ने अनि भगवान चाहिँ देखेको छैन भनियो भने त्यो चाहिँ कति बुझेको कति नबुझेको भन्दा प्रभु हामीले मान्छे त देखेको छ तर भगवान देखेको छैन भन्यो भने अघि भर्खरै मन्दिरमा गएर दर्शन गरेर आएको होइन,
छैन,
गरेको छैन, भगवान पटै खुलेको छैन। अनि हिजो त देखा होला नि त, अहिले नदेखेको भए पनि हिजो अस्ति त देख्नुभयो होला नि। वैकुण्ठनाथ भगवानको दर्शन पाएको छ कि छैन?
छैन, छैन। भर्खर पहिलोचोटि आउनुभएको।
सबै पहिलोचोटि हो। राम राम हरि पहिलोचोटि नै हो त। अनि कहीँ मन्दिर जानु नै भएको छैन। पहिले थाहा पाउनु पर्यो भगवान देखेको छ कि छैन भन्नलाई ठेगाना थाहा पाउनु पर्यो, भगवान कहाँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ अरे भन्दा एक रूपले भगवान दिव्य वैकुण्ठमा हुनुहुन्छ, उहाँलाई परावतार भनिन्छ। के भनिन्छ अरे? ए भन्नु क्या सबैजना, यो पाठशाला हो, के हो? एउटा भगवानको रूप, भगवान 5 ठाउँमा बस्नु भएको छ। कहाँ बस्नु भएको छ अरे? विद्यार्थीले पढ्दा चाहिँ गरी खुरु खुरु दोहोऱ्याएर भन्नु है त। भगवान एक रूपले वैकुण्ठमा बस्नु भएको छ। भगवान कति ठाउँमा हुनुहुन्छ भन्दा 5 ठाउँमा हुनुहुन्छ। ठेगाना थाहा पाऊँ अनि बल्ल खोजौँला फेरि होइन। यो माता तीर्थमा वैकुण्ठनाथ मन्दिर भन्ने लोकेसन हान्न जानिएन भने घुम्या घुमै भइन्छ फेरि। माता तीर्थ त कति कति, वैकुण्ठनाथ भन्न जानिएन भने पुगिँदैन। त्यही भएर पहिले थाहा पाऊँ ठेगाना। एक रूपले भगवान परावतार वैकुण्ठमा भइबक्सिन्छ। उहाँ कसरी विराजमान हुनुहुन्छ त? अब यो त यति लामो समय लिएर 7 दिन 5 दिन भन्नुपर्ने, अब यहाँ त कति आधा घन्टामा हो कि 1 घन्टा त भाग्न छ फेरि। हेर्नुहोस् है वैकुण्ठमा भगवान कसरी विराजमान हुनुहुन्छ। सभ्यं पादं प्रसार्याश्रितदुरितहरं दक्षिणं कुञ्चयित्वा जानुन्याधाय सव्ये तरमितर भुजे नागभोगे निधाय पश्चाद् बाहुद्वयेन प्रतिभटसमने धारयन् शङ्खचक्रे देवी भूम्यादिजुष्टो वितरतु जगतां शर्म वैकुण्ठनाथः। देवी भूम्यादिजुष्टो वितरतु जगतां शर्म वैकुण्ठनाथः। अब जान्न पर्ने कुरा के भयो भन्दा वैकुण्ठनाथ भन्ने बित्तिकै भगवानका दुईटा विभूति छन्। एउटा लीला विभूति जहाँ अनन्त कोटि ब्रह्माण्ड के छन् अरे, जहाँ अनन्त कोटि ब्रह्माण्ड रहेका छन् त्यो एक भाग भनेर चतुष्पाद ब्रह्म भनेर मुण्डको उपनिषदमा बताइएको छ। के भनिएको छ अरे? चतुष्पाद ब्रह्म, ब्रह्म परमात्मा 4 भागमा हुनुहुन्छ, 4 पाउ भएको हुनुहुन्छ। अर्थात् एक पाउमा पादेषु सर्वभूतानि पुंस स्थितिपदो विदुः अमृतं क्षेममभयं त्रिमूर्ध्नो धाई मूर्धसु पादास्त्रयो बहिश्चासन् अप्रजानां य आश्रमाः अन्तस्त्रिलोक्यास्त्वपरो गृहमेधो अबृहद् व्रतः। अब यहाँ विद्वान आचार्यहरूले बुझिसक्नुभयो, बाँकीलाई म सम्झाउँछु। भगवानका दुईटा विभूति छन्, एउटा त्रिपाद विभूति, अर्को लीला विभूति। त्रिपाद विभूति जहाँ कहिल्यै जन्मन पर्दैन, जहाँ कहिल्यै मर्न पर्दैन, जहाँ कहिल्यै बुढो भइँदैन, जहाँ कहिल्यै रोगी भइँदैन। ऐया ऐया दाँत दुख्यो भनेर दाँतका डाक्टरसँग परामर्श।
श्री वैकुण्ठनाथ भगवान को जय, श्री श्री स्वामीजी महाराज को जय।
जय श्रीमन्नारायण। आनन्द आयो भने एकचोटि फेरि वैकुण्ठनाथ भगवानलाई जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण।
बोले श्री वैकुण्ठनाथ भगवानको। श्री वैकुण्ठनाथ दिव्यधाम भागवत सेवा आश्रमको 8औं ब्रह्मोत्सवको यस पावन अवसरमा यसै वार्डबाट 8 नम्बर वार्डबाट वार्ड अध्यक्ष हाम्रो प्रहलाद रिजालजी आउनुभएको छ। उहाँलाई आफ्नो आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै बिचमा हाम्रो यसै संस्थाका महन्त स्वामीजीले उहाँलाई सम्मान गरिदिनुहुन्छ। जय श्रीमन्नारायण। सम्पूर्ण भक्तजनले करतल ध्वनिले सम्मान गरिदिनुहुनेछ। र यस्तै गरी वार्ड हाम्रो यसै चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 8 का हाम्रो वार्ड सदस्य हुनुहुन्छ हाम्रो अत्यन्त मिलन मित्र हाम्रो विजय श्रेष्ठजी, जो श्री वैकुण्ठनाथ दिव्यधाममा 77 सालमा कोटियम हुँदाखेरि उहाँ सचिव जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो र सम्पन्न रूपमा लगभग हामीले 1 करोडभन्दा माथि खर्च गरेर हामीले सम्पन्न हुन सफल पायौँ। उहाँलाई करतल ध्वनिले हामीले सम्मान गरौँ। र यसै बिचमा हामीलाई उहाँको 2 बजे नै मिटिङ थियो र पनि हामीलाई सम्झेर एकछिन आउनुभएको छ। हाम्रो वार्ड अध्यक्षज्यूबाट सानो सम्मान स्वरूप एउटा आशीर्वचन प्रदान गरिदिनुहुन्छ। र हाम्रो
बिचमा वाल्मीकि विद्यापीठका सहप्राध्यापक हरि शास्त्रीजी आउँदै हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनुको लागि हरि पौडेलज्यू उहाँलाई र उहाँको साथमा श्रीमती पनि आउनुभएको छ। उहाँ ज्योतिषको ठुलो विद्वान भएको छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गरौँ। हरिप्रसाद पौडेलज्यू वाल्मीकि विद्यापीठको सहप्राध्यापक हुनुहुन्छ र उहाँलाई रघुजीबाट सम्मान हुँदैछ। जय श्रीमन्नारायण।
र अब हाम्रो यसै संस्थाका हाम्रा आजीवन सदस्य पनि हुनुहुन्छ र हाम्रो माता तीर्थ वार्ड नम्बर 8 का अध्यक्षज्यू पनि हुनुहुन्छ प्रहलाद रिजालज्यू। उहाँलाई सानो यस कोटी हो यस हाम्रो वैकुण्ठनाथ दिव्यधामको 8औं ब्रह्मोत्सवको थोरै आश्रमको बारेमा र माता तीर्थको बारेमा थोरै प्रकाश पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण।
नमस्कार। यो 8औं ब्रह्मोत्सवको अध्यक्ष अथवा स्वामीजी हो वैकुण्ठनाथ दिव्यधामको पीठाधीश, ड्यासमा आसन मैले सबैलाई चिन्दिनँ, आदरणीय गुरुवर्गहरू र उपस्थित आदरणीय भक्तजन, आमा बुवा दिदीबहिनीहरू सबैमा म कोटी कोटी प्रणाम गर्न चाहन्छु। यत्रो मूर्धन्य व्यक्तित्वहरू जसले चाहिँ आफ्नो तन मन धनले समर्पित भएर मैले बुझेअनुसार एउटा भगवद् गीता मात्र हामीले बुझ्न सक्यौँ भने यो चराचर जगत बुझिन्छ भनिन्छ। 18 पुराणको विद्वान, प्रकाण्ड विद्वान गुरुजीको अगाडि मैले के बोल्न जानुला र होइन, मबाट केही गल्ती भएछ भने क्षमा माग्छु।
थियो। तर दासले सोचेको थिएन कि 19 गतेसम्म काठमाडौँमा रहन्छु भनेर। तापनि भगवान वैकुण्ठनाथको कृपाले भगवानको तीर्थ प्रसाद र भगवानको दर्शन गर्ने सौभाग्य यो दासलाई प्राप्त भयो। यसै गरी श्री स्वामीजी महाराज अनन्त श्री विभूषित नेपालकै प्रथम ऐतिहासिक नेपालले नै पहिलोपल्ट प्राप्त गरेको जगद्गुरु गोदुग्धहारी अष्टाङ्ग योगी श्री कमलनयनाचार्य स्वामीजी महाराजका परम कृपा पात्र श्री अनन्त श्री विभूषित श्री भागवत आचार्य स्वामीज्यूको श्री चरण कमलमा दास साष्टाङ्ग निवेदन प्रणाम गर्दै, यसै गरी परम आदरणीय परम पूजनीय दासको अभिभावक पनि दासको आचार्य पनि सबै थोक दासले आफ्नो भगवान भगवत स्वरूपमा आफूले हृदयमा सधैँ हृदयगमन गर्ने यस्ता आचार्य श्री महाराज श्रीको चरण कमलमा साष्टाङ्ग प्रणाम।
लिएर जा भन्ने आज्ञा भयो। बाबा त भर्खरै आराममा भइबक्सिन्छ, दासले कसरी मैले भनेपछि गएर जा भन्नुभयो आमाले। अनि बाबा लगेर फेरि निवेदन गरेँ, बाबा यस्तो यस्तो आमाले यस्तो यस्तो आज्ञा भएको छ, स्वामीजीसँग हिजो हजुरकै वार्ता भएको थियो, अब सन्चो नभए पनि थोरै अलिकति कष्ट गरिबक्स्योस्, आजै जानुपर्छ त्यहाँ, आज प्रथम दिन हो भनेपछि बाबा केही नबोलिकन जुरुक्क उठिबक्स्यो र एकैचोटि गाडीमा। दासले त्यहाँ के अनुभव गर्यो भने आमा भनेपछि आमाको यति ठुलो कृपा हुन्छ, हामीलाई भगवान्ले स्वीकार्नु भएन पनि आमा लक्ष्मीले भगवान्लाई त्यही तरिकाले कुरा बुझ्नु पनि हजुरहरूले, भगवान्ले हामीलाई स्वीकार्नु भएन भने पनि आमाले भनेपछि स्वीकार्नुहुन्छ, यति कुरा विश्वास गर्नुहोस्। त्यही भएर हामी श्री सम्प्रदायहरूले यति कुरा ख्याल गर्नु, आमा लक्ष्मीबाट हाम्रो चलेको यो परम्परा, लक्ष्मीनाथ समारम्भम, लक्ष्मीनाथ भगवान श्रीमन नारायणले आमा लक्ष्मीलाई दिनुभएको यो हाम्रो जुन संस्कार छ, हामी वैष्णवहरूले जुन प्राप्त गरेको हाम्रो मूल द्वै चरम अर्थ छ, मन्त्र छ, यो सारा कुरा हामी वैष्णवहरूले आमाको कैङ्कर्यबाट पनि, आमाको कृपाले पनि हामीले भगवानको त्यो दिव्य स्थान प्राप्त गर्न सक्छौँ। एउटा सानो उदाहरण बताएको दासलाई स्वामीजीले केही भनिबक्सिन्छ कि भन्ने डर लागेको छ, किनभने अहिले भर्खरको अनुभव, बाबा स्वामीजी हाम्रो आचार्य श्री अहिले त्यहाँ आराममा होइबक्सिन्थ्यो, आज स्वास्थ्य ठिक छैन, म भोलि जान्छु, गाडी पनि चल्छ, आज अब अस्तव्यस्त बाटोमा कहाँ कहाँ के के होला, त गएर आइज त जा, जे अब त युवा मान्छे, म अलिकति बुढो पनि मान्छे, फेरि बिमार छु, स्वास्थ्य ठिक छैन, भर्खर प्रसाद पाएको, दबाई खानु छ, त गएर आइज, मर्जी भयो। तर आमाले होइन, आमाले भन्नुभएको छ भन् गइहाल्नु भन् स्वामीजीलाई भनेर आमाको आज्ञा छ भनेर आमाको कुरा निकालेपछि बाबा जुरुक्क उठेर सिधै गाडीमा सवारी भइबक्स्यो। अर्थात् आमाले भनेपछि बाबाले हरेक कुरा स्वीकार गर्नुहुन्छ। अर्थात् आमा लक्ष्मीले भनेपछि भगवान श्रीमन नारायणले पनि हामीलाई स्वीकार गरिबक्सिन्छ। त्यही भएर हाम्रो श्री सम्प्रदाय धेरै महान छ यो सम्प्रदाय। त्यसैले हामीले यो श्री रामानुज स्वामीजीको वैभव र हाम्रो यो श्री वैष्णव परम्परालाई श्री रामानुजार्य दिव्याज्ञा भरतताम अभिभरतताम, अर्थात् हामी हरेक दिन तीर्थ पाउँदा के भन्छौँ तीर्थ खाने बेलामा? श्री रामानुजार्य दिव्याज्ञा भरतताम अभिभरतताम।
स्वामिन् अष्टम पञ्चदिवसात्मक अष्टमवार्षिक ब्रह्मोत्सव कर्मणि योग्यता सिद्धिरस्तु तथार्थं भवन्तं प्रार्थयामः। स्वशेषभूतैः अस्माभिः त्वदीयोपकरणैः ब्रह्मोत्सव नामकं स्वकैङ्कर्यं स्वयमेव कारयतु भवानिति विनिवेदयामः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। संसारसिन्धौ सर्वैकहेतुं दधे गुरुं मूर्ध्नि हरिस्वरूपान् यजांसि येषां पदपङ्कजानां तीर्थाभिषेकस्तीर्थावहते स्वशेषभूतेन मया स्वीयैः सर्वपरिच्छदैः विधातुं प्रीतिमात्मानं देवः प्रक्षमते स्वयं। गुरुमादिं दिव्यरूपं वरुणमणिमयं मण्डपं चतुर्शेषं तस्मिन् धर्मादिपीठं चतुर्भरिकमलं सर्वतर्जवाहिनीश्च विष्णुं देवी विभूषा गृहान्तरकं पादुके वैनतेयं सेनेशं द्वारपालान् कुमुदमुखगणान् विष्णुभक्तान् प्रपद्ये। सभ्यं पादं प्रसार्य सर्वदुरितहरं दक्षिणं वञ्चयित्वा जानुन्याधाय सव्ये करवितरेणं नागभोगे निधाय पश्चाद्बाहुद्वयेन प्रतिवटसमरे धारयन् शून्यशक्ते देवी भूषादिदुष्टो वितरतु जगतां सर्ववैकुण्ठनाथ इति सम्प्रार्थ्य हिताक्षतान् हस्तेन आदाय, हिताक्षतान् हस्तेन आदाय ॐ नमः सदसे नमः सदसस्पतये नमः सखीनां पुरोगानां चक्षुषे नमो दिवे नमः पृथिव्यै शप्रथसवाम्ये गोपाय ये च सभ्याः सभासदः तानिन्द्रियावतः कुरु सर्वमायुरुपासताम्। ॐ सर्वेभ्यः श्रीवैष्णवेभ्यो नमः। सर्वेभ्यः श्रीवैष्णवेभ्यो नमः। वैष्णवशिरस्सु हिताक्षतान् निगीर्य अञ्जलिं बद्ध्वा प्रार्थयेत्। ॐ अशेषे हे वैकुण्ठवरदातुरे त्वया समर्पितं यत्किञ्चित् सौवर्णे दक्षिणा यत्किञ्चित् सौवर्णे दक्षिणामिथो दक्षिणामिव स्वीकृत्य दक्षिणा कर्म विकासार्थं आसुरब्रह्मोत्सव कर्म सम्पाद्य योग्यता सिद्ध्यर्थं राजा यत्किञ्चित् हिरण्यादिदानं तत् सिद्धिं करोति जाना।
परिषदो हस्ते दक्षिणां दत्त्वा के भन्नु चाहेको? उहाँ चाहिँ
ए रघुबाबु, त्यो पूजा हुँदैछ कि
अनि अहिले निर्विघ्न समाप्तिर्भूयादिति भवन्तो महान्तो अनुगृह्णन्तु इति परिषदम् अभ्यर्थयामः। तथास्तु।